साथीहरू नमस्कार, हाम्रो युट्युब च्यानल पीएससी एक्जाम प्रिपरेसनमा स्वागत गर्न चाहन्छु। यदि पीएससी एक्जाम प्रिपरेसन युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक तथा सब्सक्राइब गर्न सक्नुहुनेछ, जस मार्फत आगामी दिनमा तपाईँले नयाँ नयाँ भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। सदाइका चाहिँ गरेर आज पनि हामीले लोकसेवासँग सम्बन्धित वस्तुगत तथा विषयगत प्रश्न उत्तरहरूको सङ्ग्रह लिएर आउने गर्दछौँ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। आजको विषयवस्तु यस प्रकार रहेको छ, जुन चाहिँ नेपालको संविधान 2072 असोज 3 मा जारी भयो र भाग 10 मा संघीय आर्थिक कार्यप्रणाली भन्ने व्यवस्था गरिएको छ नेपालको संविधान 2072 मा, जुन चाहिँ लोकसेवा आयोगले बारम्बार सोधिसकेको छ र आगामी दिनमा यस्तै प्रश्नका उत्तरहरू सोध्ने गर्दछ। भाग 10 को धारा 115 मा हेरौँ। सर्वप्रथम 115 भनेको छ कर लगाउन वा ऋण लिन नपाइने। किन कर लगाउन वा ऋण लिन पाइँदैन त भन्दाखेरि कानुन बमोजिम बाहेक, यहाँ छ महत्त्वपूर्ण पोइन्ट, कानुन बमोजिम बाहेक कुनै पनि तहको सरकारले कर लगाउन वा ऋण लिन उठाइने छैन भनौँ होइन। कानुन बमोजिम बाहेक कुनै कर लगाइने वा उठाइने छैन। सङ्घीय कानुन बमोजिम बाहेक नेपाल सरकारले कुनै पनि ऋण लिन जमानत दिने छैन। सङ्घीय कानुन बाहेक नेपाल सरकारले पनि कुनै पनि ऋण लिन जमानत दिने छैन, ऋण लिनको लागि जमानत दिने छैन भन्यो धारा 115 मा। धारा 116 जुन चाहिँ संघीय सञ्चित कोषको व्यवस्था गरेको छ। बारम्बार लोकसेवाले यो के हो सञ्चित कोष भनेर नि प्रश्न सोधिसकेको छ। एकचोटि हेरौँ सञ्चित कोषमा हामीले के बुझ्नु पर्दछ। गुठी रकम बाहेक जहिले पनि गुठी रकम पर्दैन। गुठी रकम बाहेक नेपाल सरकारलाई प्राप्त हुने के के प्राप्त भयो त? नेपाल सरकारलाई प्राप्त हुने राजस्व, सर्वप्रथम एउटा रेभिन्यू, नेपाल सरकारलाई प्राप्त हुने एउटा के हो रेभिन्यू, जुन चाहिँ त्यही रेभिन्यूको धितोमा लिएका सबै कर्जा प्राप्त हुने राजस्व भयो र त्यही राजस्व राखेर प्राप्त हुने के त सबै कर्जा र ऐनको अधीन ऐनको अधिकार अन्तर्गत दिएको जुनसुकै ऋण असुल हुँदा प्राप्त हुने, जब हामीले ऋण असुल गरिन्छ नि त्यसबाट प्राप्त हुने सबै प्रकारको धन र सरकारलाई प्राप्त हुने अन्य जुनसुकै आम्दानी, सरकारलाई भनेपछि अन्य जुनसुकै रकम के गरिन्छ सङ्घीय ऐन बमोजिम अर्को कुनै व्यवस्था नगरिएमा एक सरकारी कोषमा आम्दानी बाँधिन्छ भनौँ होइन। भनेपछि हामीले सङ्घीय सञ्चित कोष भनेर के बुझ्यौँ साथीहरू? गुठी रकम बाहेक होइन, गुठी रकम पर्दैन, यस्ता पर्छ राजस्व, धितोमा लिएका सबै कर्जा, चार कुरा परे, राजस्व पर्यो, धितोमा लिएका कर्जा पर्यो, ऋण असुली हुँदा प्राप्त रकम भयो र अन्य जुनसुकै रकम सङ्घीय ऐनद्वारा अर्को व्यवस्था नगरेकोमा एक सरकारी कोषमा आम्दानी बाँधिन्छ, त्यसलाई के भनिन्छ? जुन कोषमा आम्दानी बाँधिन्छ त्यसलाई भनिन्छ सञ्चित कोष भनेर हामीले बुझ्नुपर्दछ। त्यो नै सङ्घीय सञ्चित कोष हो। त्यसै गरी धारा 117 भनेको छ सङ्घीय सञ्चित कोष वा सङ्घीय सरकारी कोषबाट व्यय एउटा जुन चाहिँ यसमा भनेको छ धारा 117 मा एउटा बाट अर्को के बाट अरे एउटा माथि छैन भनेपछि हामी यसमा अलिकति झुक्किनु हुँदैन, किनकि देहाय बमोजिमका रकम बाहेक सङ्घीय सञ्चित कोष वा अन्य कुनै सरकारी कोष वा कुनै रकम झिक्न सकिने छैन होइन। भनेपछि यसले भन्यो देहाय बमोजिमका रकम बाहेक सङ्घीय सञ्चित कोष वा अन्य कुनै सङ्घीय सरकारी कोष वा कुनै रकम झिक्न सकिने छैन भनेपछि सङ्घीय सञ्चित कोषमाथि व्यवहार हुने रकम, यो चाहिँ कोषमाथि व्यवहार हुने रकम। अर्को छ सङ्घीय विनियोजन ऐन बमोजिम खर्च हुने रकम, सङ्घीय विनियोजन ऐन बमोजिम के हुने अरे खर्च हुने रकम र विनियोजन विधेयक विचाराधीन रहेको अवस्थामा, यदि विनियोजन विधेयक विचाराधीन रहेको अवस्थामा के स्वरूप पेस्की जुन चाहिँ हामीले पेस्की लिन्छ, पेस्कीको रूपमा सङ्घीय ऐन बमोजिम खर्च हुने रकम वा विशेष अवस्थामा एउटा जुन एउटा परिस्थिति आउँछ त्यसमा चाहिँ व्ययको विवरण मात्र के गर्ने, जुन चाहिँ व्यय खर्चको मात्रै विवरण भएको सङ्घीय उधारो खर्च ऐन बमोजिम व्यय हुने, तर सङ्घीय आकस्मिक कोषको हकमा चाहिँ धारा 124 बमोजिम हुने भनिएको छ। अर्को छ धारा 118 मा सङ्घीय सञ्चित कोषमाथि व्ययभार। यो व्ययभार अलि इम्पोर्टेन्ट पनि रहेको छ किनकि सङ्घीय सञ्चित कोषमाथि व्ययभार भनेको छ। यसलाई एकचोटि सरस्वती हेरौँ के भनेको छ भन्दाखेरि देखाएका विषयसँग सम्बन्धित खर्च सङ्घीय सञ्चित कोषमाथि व्ययभार हुनेछ र त्यस्तो व्ययका लागि यसमा एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि सङ्घीय संसदको स्वीकृति आवश्यक पर्ने छैन। यसमा जति पनि खर्च गर्न सकियो, जुन चाहिँ किन खर्च गर्न सकियो भन्दाखेरि यसमा विशिष्ट व्यक्तिहरूको खर्च छ, त्यही भएर सङ्घीय संसदको स्वीकृति बिना पनि खर्च गर्न सकिने भनेर नेपालको संविधानको धारा 118 ले व्यवस्था गरेको छ। यसमा हेरौँ को कोले पाउनुहुनेछ जुन चाहिँमा सङ्घीय संसदको स्वीकृति आवश्यक छैन भनेपछि एकचोटि हेरौँ राष्ट्रपति तथा उपराष्ट्रपतिको पासु भनेपछि पारिश्रमिक र सुविधा एउटा। त्यसै गरी नेपालका प्रधान न्यायाधीश भन्ने बित्तिकै हामीले कसो सम्झिनु पर्यो, प्रधान न्यायाधीश होइन, जुन चाहिँ न्याय परिषदका सदस्यहरू सर्वोच्च अदालतका न्यायाधीशलाई दिने सेवा सुविधा भनेपछि त्यही हो पारिश्रमिक कुरा यहाँ आयो सुविधा। अर्को रहेको छ प्रतिनिधि सभाको सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष उपाध्यक्षलाई दिने सुविधाहरू पनि यस अन्तर्गत रहन्छन्। त्यसै गरी जुन चाहिँ संविधान निकायका प्रमुख र पदाधिकारी, संविधान निकायहरू हाम्रो कतिवटा रहेका छन्, 13वटा ती संविधान निकायहरूको छन्, ती पदाधिकारी होइन र प्रमुखलाई पनि दिने सुविधा तथा पारिश्रमिक। अर्को प्रदेश प्रमुखको, त्यसपछि हामी सिधै कहाँ जाउँ, प्रदेशमा जाउँ। प्रदेशमा कसले प्राप्त गर्ने, प्रदेश प्रमुखले। भनेपछि के के भयो, हामीले माथि भनिसक्यो राष्ट्रपति उपराष्ट्रपति कार्यालयमा है सर्वोच्च अदालत, न्याय परिषद, संविधान निकाय र प्रदेश प्रमुखको कार्यालयमा हुने प्रशासनिक व्यय जुन चाहिँ खर्च, यसमा चाहिँ के हुने छैन भन्दाखेरि सङ्घीय संसदको चाहिँ के हुने स्वीकृति आवश्यक पर्ने छैन भनेको छ। अनि अर्को छ नेपाल सरकारको दायित्व ऋण। यदि नेपाल सरकारले दायित्व ऋण सम्बन्धी व्ययभार यदि तिर्नु छ भने त्यसमा पनि सङ्घीय संसदको आवश्यक स्वीकृति आवश्यक नपर्ने खर्चको लागि र सङ्घीय कानुन बमोजिम सङ्घीय सञ्चित कोषमाथि व्यवहार हुने रकम। अर्को चाहिँ यो जुन चाहिँ हामीले यो भनियो यही माथि व्यवहार हुने रकम भनेर यसमा राख्न सकियो। त्यसै गरी धारा 119 भनेको राजस्व व्ययको अनुमान। हामीले राजस्व व्ययको अनुमानको कुरा गर्छौँ। राजस्व व्ययको अनुमानको कुरा गर्ने सन्दर्भमा कसरी अनुमान गरिन्छ त भन्दाखेरि नेपाल सरकारको अर्थमन्त्री हुनुहुन्छ होइन, अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षको सम्बन्धमा सङ्घीय संसदको दुवै सदन भन्ने बित्तिकै के भयो, राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठकमा कसरी चाहिँ भन्दाखेरि संयुक्त बैठक बस्छ एउटा, जब यो बजेटको कार्यान्वयनको सिलसिलामा वार्षिक अनुमान चाहिँ पेश गर्नुहुनेछ भनेपछि कस्तो अनुमान त भन्दाखेरि राजस्व कति उठ्ने भनेर जुन चाहिँ अर्थ मन्त्रालयको काम होइन, अर्थमन्त्रीले पेश गर्ने। त्यसै गरी सङ्घीय सञ्चित कोषमाथि व्ययभार भनेको हामीले माथि भन्यौँ सङ्घीय सञ्चित कोषमाथि व्ययभार भनेको जुन चाहिँ त्यो सङ्घीय संसदको स्वीकृति आवश्यक नपर्ने भनेको धारा हामीले यहाँ भन्यो नि 118 मा भनिएको कुराहरू चाहिँ अनुमान पेश गर्न सक्ने। र अर्को छ सङ्घीय विनियोजन ऐन बमोजिम व्यय हुने रकम, एउटा जुन चाहिँ सङ्घीय विनियोजन ऐन जारी हुन्छ त्यसको हुने त्यहाँबाट हुने खर्चका रकमहरू पनि प्रस्तुत गर्न सकिने भनियो। तर पेश गर्नुभन्दा अगाडि चाहिँ के गर्नुपर्छ भने अघिल्लो आर्थिक वर्षमा जुन आर्थिक वर्षमा प्रत्येक मन्त्रालयले छुट्याएको रकम र त्यस्तो खर्च अनुसार लक्ष्य हासिल भएको भएन भनेको चाहिँ के भन्दाखेरि जस्तै कृषि मन्त्रालय हुन सक्यो अथवा सञ्चार मन्त्रालय हुन सक्यो होइन, अथवा खानेपानी मन्त्रालय हुन सक्यो। भनेपछि ती मन्त्रालयलाई छुट्याएको रकमको खर्च र खर्च अनुसारको लक्ष्य हासिल भयो भएन भन्ने नि विवरण पनि पेश गर्नु के अरे पेश गर्नु पर्दछ। भने चाहिँ राजस्व व्ययको अनुमान चाहिँ कसले पेश गर्ने, अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षको सम्बन्धमा सङ्घीय संसदको दुवै बैठक भन्ने बित्तिकै राष्ट्रिय सभा र प्रतिनिधि सभाको एउटा संयुक्त बैठक बस्छ, त्यसमा चाहिँ वार्षिक अनुमान खुलाउँछ। के खुलाउने भयो, राजस्वको अनुमान, सञ्चित कोषमाथि व्ययभार हुने रकम र सञ्चित सङ्घीय विनियोजन ऐन बमोजिम व्यय हुने रकम। त्यसै गरी नेपाल सरकारको अर्थमन्त्रीले कहिले पेश गर्ने, जेठ महिनाको 15 गते जहिले पनि हामीले बजेट पेश गर्ने समय अवधि कहिले हो? जेठ 15 मा हो, पेश गर्नुपर्ने छ भनौँ होइन। अर्को छ त्यसै गरी धारा 120 मा विनियोजन ऐन, जुन चाहिँ विनियोजन ऐनले के भनेको छ? विनियोजन ऐन भनेको विनियोजन ऐन बमोजिम व्यय हुने रकम सम्बन्धित शीर्षकमा उल्लेख गरी विनियोजन विधेयकमा बाँधिने भनेपछि शीर्षक वाइज खर्च हुने भने होइन विनियोजन ऐन। अर्को महत्त्वपूर्ण पूरक अनुमान भनेको छ धारा 121 मा। पूरक अनुमान भनेको चाहिँ कुनै आर्थिक वर्षमा देहाको अवस्था पर्न आएमा नेपाल सरकारको अर्थमन्त्रीले के गर्ने त? प्रतिनिधि सभामा पूरक अनुमान पेश गर्ने। जुनसुकै बेला चाहिँ पूरक अनुमान पेश गरिँदैन, तर यो अवस्थामा चाहिँ पूरक अनुमान पेश गरिन्छ। कुन कुन अवस्थामा पेश गरिन्छ भन्दाखेरि जब चालु आर्थिक वर्ष, जब यो करेन्ट फिस्कल इयर छ, विनियोजन ऐनले कुनै सेवाका लागि खर्च गर्ने अख्तियार दिएको रकम यदि अपर्याप्त भएमा, एउटा कुरो यहाँ के सम्झिनु पर्यो भन्दाखेरि रकम अपर्याप्त भएमा एउटा पोइन्ट। त्यसै गरी यदि विनियोजन ऐनले अख्तियार नदिएकोमा नयाँ सेवामा खर्च गर्नु परेमा एउटा चाहिँ, अर्को अख्तियार नदिएको नयाँ सेवामा खर्च गर्नु परेमा एउटा चाहिँ जुन चाहिँ विनियोजन विधेयकले ऐनले खर्च गर्ने भनेर छुट्याएको रकम पुगेन, अर्को चाहिँ यदि नयाँ सेवामा चाहिँ खर्च गर्नु आवश्यक छ भने र चालु आर्थिक वर्षमा विनियोजन ऐनले अख्तियार दिएको रकमभन्दा अर्को चाहिँ जस्तै 1 अर्बको अख्तियार दिएको छ भने 1 अर्ब 10 करोड खर्च हुने देखिन्छ भने त्यसमा चाहिँ के हुने, यसमा रकमभन्दा बढी खर्च हुन गएमा यो अवस्थामा मात्रै, यो तिनवटा अवस्थामा मात्रै पूरक अनुमान पेश गर्न सकिन्छ। पूरक अनुमान पेश गर्ने कार्य अर्थमन्त्रीले हो प्रतिनिधि सभामा। पहिला अर्को कुरो के छ भन्दाखेरि जस्तै विनियोजन ऐनले कुनै सेवामा खर्चको लागि दिएको रकम अपर्याप्त भयो, मानौ सञ्चार सुविधा सफ्टवेयर खरिद गर्नको लागि 10 लाख छुट्याइयो तर त्यहाँ 15 लाख खर्च भयो भने त्यो एउटा अपर्याप्त रकम हुन सक्यो। अथवा अब नयाँ सेवामा खर्च भनेपछि जस्तै कुनै सङ्कट आएलाई होइन तत्काल खर्च गर्नुपर्ने छ भने त्यो अवस्थामा पनि अख्तियार नदिएको नयाँ सेवामा भयो। अर्को चाहिँ रकमभन्दा बढी खर्च हुनेमा एउटा चाहिँ रकम अपर्याप्त भएमा 10 लाख चाहिने ठाउँ 8 लाख भयो, अथवा रकमभन्दा बढी भनेको 10 लाख खर्च हुनुपर्ने 12 लाख खर्च भयो भने त्यसमा चाहिँ पूरक अनुमान पेश गर्न सकिन्छ भन्यो। अनि के भनिन्छ भन्दाखेरि पूरक अनुमानमा राखिएको रकम सम्बन्धित शीर्षकमा उल्लेख गरी पूरक विनियोजन विधेयकमा बाँधिनेछ भने यसरी भनेर हामीले पूरक अनुमानलाई हामीले यसरी बुझ्न सक्दछौँ। त्यसै गरी पेस्की खर्च, पूरक अनुमान त बुझ्यौँ साथीहरू। अब पेस्की खर्च के हो? पेस्की खर्च जुनसुकै बेला गर्न पाइने हो त? के छ संविधानमा व्यवस्था? यसमा हेरौँ सरस्वती, यस भागमा अन्यन्त्र जुनसुकै कुरो लेखिएको भए तापनि विनियोजन विधेयक यदि अरू बेला आउँदैन है, यो विनियोजन विधेयक जब सङ्घीय संसदमा पेश गर्नुपर्ने हो यदि विचाराधीन रहेको अवस्थामा, यति अवस्था अर्को होइन यसको विनियोजन विधेयक यदि विचाराधीन रहन्छ भने रहेको अवस्थामा आर्थिक वर्षका लागि अनुमान गरेको व्ययको कति हुने हो भन्दाखेरि पेस्की स्वरूप खर्च गर्न सकिने भयो। विनियोजन विधेयक विचाराधीन रहेको अवस्थामा आर्थिक वर्षका लागि अनुमान गरिएको व्ययको कुनै अंश पेस्कीको रूपमा सङ्घीय ऐन बमोजिम खर्च गर्न सकिने पेस्की खर्च। तर पेस्की खर्च कस्तो हुनेछ भन्दाखेरि जुन आर्थिक वर्षमा अनुमान गरिएको एक तिहाईभन्दा बढी हुने छैन भन्नु होइन, यो नि अलि इम्पोर्टेन्ट पोइन्ट छ यसमा। एउटा पोइन्ट रह्यो तपाईँहरूको विनियोजन विधेयक विचाराधीन रहेको अवस्था हुन सक्यो। अर्को चाहिँ धारा 119 बमोजिम राजस्व व्ययको अनुमान पेश गरिन्छ। जस्तै 18 अर्बको बजेट आउँदैछ भने, 18 खर्बको बजेट आउँदैछ भने 18 अथवा 20 अर्ब मानौ 20 खर्बको बजेट आउँदैछ भने एक तिहाई बजेट मात्रै खर्च गर्न सकिने प्रावधान यसमा देखिन्छ। सङ्घीय पेस्की खर्च ऐन बमोजिम खर्च भएको रकम विनियोजन विधेयकमा समावेश गरिन्छ भने चाहिँ यो सेम भयो। त्यसै गरी अब अर्को छ उधारो खर्च, जुन चाहिँ धारा 123 मा भनेको छ। के उधारो खर्च कुनै बेलामा खर्च गर्न सकिने प्रावधान छ त नेपालको संविधान बमोजिम? उधारो खर्चको प्रावधानमा हेर्ने हो भने यस भागमा जुनसुकै कुरा लेखिएको भए तापनि उधारो खर्च गर्ने पनि एउटा कारण छ, प्राकृतिक कारण एउटा यो कारण भएमा, अर्को चाहिँ बाह्य आक्रमणको आशंका वा आन्तरिक विघ्न वा अन्य कारणले सङ्कटको अवस्था परेमा धारा 100 के हुने अर्को 19 को उपधारा 1 अन्तर्गत चाहिने विवरण खुलाउन अव्यवहारिक र राष्ट्रिय सुरक्षा, जुन चाहिँ यो अव्यवहारिक हुन सक्यो अथवा राष्ट्रिय सुरक्षा वा हितको दृष्टिले अवाञ्छनीय देखिएमा कसले पेश गर्ने हो? यो पनि यो पेश गर्ने पनि अर्थमन्त्री हो भनेपछि अर्थमन्त्रीले चाहिँ व्ययको मात्र विवरण मात्र भएको उधारो खर्च प्रतिनिधि सभामा पेश गर्न सक्ने भनेपछि उधारो खर्च पेश गर्ने एउटा आधार के? एउटा आधार हो तपाईँको, एउटा प्राकृतिक कारणले पनि हुनसक्छ अथवा बाह्य आक्रमण कसैले आक्रमण गर्दैछ नै भन्ने आशंका लाग्न सक्छ मान्छेमा होइन, अथवा देशलाई लाग्न सक्ला होइन, अथवा आन्तरिक विघन हुनसक्छ, आन्तरिक द्वन्द्व हुनसक्छ वा अन्य कारणले सङ्कट परेको देशमा भने, अथवा कुनै कारण खुलाउन चाहन्न राष्ट्रले, राष्ट्रिय हित प्रवर्धन गर्ने सन्दर्भमा राष्ट्रले आफ्ना विवरण खुलाउन चाहँदैन अथवा राष्ट्रिय सुरक्षा जुन चाहिँ नेसनल सेक्युरिटीको सन्दर्भमा पनि खुलाउन चाहन्न भने र राज्यको हितको दृष्टिले अवाञ्छनीय देखिएमा चाहिँ अर्थमन्त्रीले जुन चाहिँ खर्चको मात्रै विवरण भएको एउटा चाहिँ प्रतिनिधि सभामा पेश गर्न सक्ने भनेर उधारो खर्च भनेर हामीले यसलाई बुझ्न सकिन्छ। हामीले यसरी हेरौँ, पूरक अनुमान कुनै बेला पेश गर्न सकिन्छ भन्दाखेरि पूरक अनुमान भनेको चाहिँ अखितारी दिएको रकम अपर्याप्त भएमा अथवा नयाँ सेवामा खर्च गर्नु परेमा अथवा एकभन्दा बढी खर्च गर्नु परेमा पूरक अनुमान। पेशकी अनुमान भनेको चाहिँ अब विनियोजन विधेयक विचार दिन्छ संसदमा पेश गर्नुपर्नेमा भनेपछि अब के गर्दाखेरि भएको अवस्थामा चाहिँ एक तिहाईभन्दा बढी खर्च हुने छैन भनौँ होइन। जुन चाहिँ यो धारा 119 बमोजिम राजस्व व्ययको अनुमान पेश नगरिएसम्म पेशकी खर्च विधेयक प्रस्तुत गरिने छैन भनेपछि धारा 119 को चाहिँ उस पेश चाहिँ गर्नै पर्यो। त्यसो यो गर्ने उधारो खर्च भनेको त्यो प्राकृतिक कारण अनि राज्यको दृष्टिले यदि अवाञ्छनीय देखिएमा चाहिँ उधारो खर्च प्रस्तुत गर्न सकिने भन्नु। अर्को रहेको छ 124मा संघीय आकस्मिक कोष। किन आकस्मिक कोष नै खडा गर्नुपर्ने प्रावधान रह्यो त संविधान व्यवस्था? जब संविधानको जुन चाहिँ हामीले जारी गऱ्यौँ संघीय आकस्मिक कोषलाई नै प्रावधानको रूपमा राख्नुपर्ने कारण के? यसमा भनिएको छ संघीय ऐन बमोजिम आकस्मिक कोषको नामले एउटा कोष स्थापना हुन्छ। कोष कतिवटा हुन्छ जम्मा? एउटा कोष हुन्छ होइन। संघीय जुन चाहिँ ऐन बमोजिम आकस्मिक कोषको नामले एउटा कोष स्थापना हुन्छ र त्यस्तो कोषमा समय समयमा संघीय ऐन बमोजिम निर्धारण भएको रकम जम्मा गरिन्छ र समय समयमा चाहिँ निर्धारण जुन चाहिँ संघीय ऐनले के कुरा गर्दछ भने कुन कति निर्धारण गर्छ त्यही अनुसारको रकम जम्मा हुन्छ। उपधारा 1 बमोजिम को कोष नेपाल सरकारको नियन्त्रण हुन्छ, जो पाए त्यहीको नियन्त्रण हुँदैन, किनकि यो नेपाल सरकारको एउटा कन्ट्रोलमा हुन्छ होइन, गभर्मेन्ट कन्ट्रोलमा रहेको हुन्छ। र नेपाल सरकारले त्यस्तो त्यो कोष किन राख्यो भन्दाखेरि आकस्मिक कार्य कुनै भवितव्य पर्न सक्छ भनेर चाहिँ त्यो कोषको व्यवस्था गरिएको हो होइन। यहाँ भनियो खर्च गर्न सक्नेछ भनेर चाहिँ आकस्मिक कोषको व्यवस्था गरियो। र उपधारा 2 बमोजिम खर्चको रकम होइन संघीय ऐन बमोजिम यथा शीघ्र शोध भर्ना गरिनेछ। र त्यस पछाडि धारा 125 मा भनिएको छ जुन चाहिँ यसको संघीय आर्थिक कार्यप्रणालीको अन्तिम धारा पनि रहेको छ होइन। यसमा हेरौँ आर्थिक कार्यविधि सम्बन्धी ऐन बनाउन सक्ने भन्ने कुरा यहाँ छ होइन। यसले जुन चाहिँ ऐन बनाउने भन्ने कुरामा नि यसले अलिकति प्रस्तुत गर्न सक्दछ। के भनेको छ भन्दाखेरि संघीय ऐन बमोजिम विनियोजित रकम एक शीर्षकबाट अर्को शीर्षकमा रकम अन्तर गर्ने होइन। एउटा संघीय ऐन बमोजिम एउटा शीर्षकबाट अर्को शीर्षकमा रकम अन्तर गर्ने र तपाईँको आर्थिक कार्यविधि सम्बन्धी व्यवस्था संघीय ऐन बमोजिम हुनेछ भनेपछि हामीले जुन चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 77 को कुरा गर्दछौँ भने यो पनि यसमा एकदम आकर्षित रहेको छ, किनकि 125 ले भनेको छ आर्थिक कार्यविधि सम्बन्धी ऐन एक शीर्षकबाट अर्को शीर्षकमा रकम अन्तरण गर्ने र आर्थिक कार्यविधि सम्बन्धी ऐन भनेको छ होइन। हामीले आज जुन चाहिँ संविधानको भाग 10 को संघीय आर्थिक कार्यप्रणालीको व्यवस्था सम्बन्धी होइन जुन चाहिँ हामीले केबाट पढ्यौँ 100 सुरु कति थियो 15 देखि 125 सम्मका कुराहरू यहाँ ल्याउँ। र जब हामीले हेऱ्यौँ एकचोटि हेरौँ सरस्वती 115मा कर लगाउनु वा ऋण लिन नपाइने, 116मा छ संघीय सञ्चित कोष, 117मा छ, 117मा के छ, 117मा छ संघीय सञ्चित कोष वा संघीय सरकारी कोषबाट व्यय, अर्को रहेको छ संघीय सञ्चित कोषमाथि व्ययभारका रकमहरू कसले पाउने भन्ने कुरा यहाँ सरस्वती निहाल्यौँ। त्यसै गरी राजस्व र व्ययको अनुमान कहाँ पेश गर्ने भन्ने कुरा, अर्को विनियोजन ऐन, पूरक ऐन, पेशकी ऐन होइन, उधारो ऐन जस्ता महत्त्वपूर्ण विषयवस्तुहरू हामीले यहाँ छलफल गऱ्यौँ। आजको विषयवस्तु के कस्तो तपाईँहरूलाई लाग्यो, तपाईँहरूको सल्लाह सुझाव कमेन्ट गर्न सक्नुहुनेछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी आगामी दिनमा सर्वप्रथम तपाईँहरूले हाम्रो भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ।